एउटा अभियान लिएर म उपस्थित भएको छु पत्रकार सम्मेलनमा र हाम्रो देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा तपाईँहरू जानकार हुनुहुन्छ। देशमा अहिले नयाँ सरकार बन्यो, नयाँ गठबन्धन बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। तर मैले मेची, महाकाली, हिमाल, पहाड, तराई, मधेस सडकमा भएको खाल्टा खुल्टीको तुरुन्त पुर्नुपर्छ, सडक विस्तार हुनुपर्छ र सडकको खाल्टा खुल्टी पुरेन भने मैले चेतावनी दिएको छु। म चार ठाउँमा गएँ, नागढुङ्गा मुगलिङ सडक खण्डको पहिलो सडकमा गएर बहस गर्ने मान्छे म, खाल्टा खुल्टी देखाउने मान्छे कसैले देखाएको थिएन। त्यसपछि म गएँ मुगलिङ पोखरा सडक खण्ड, त्यहाँको अवस्था कस्तो छ, डरलाग्दो छ, कति दुर्घटना भयो, कसैले प्रश्न उठाएन। त्यसपछि म गएँ नारायणघाट बुटोल सडक खण्ड, 6-7 वर्ष भइसक्यो, डरलाग्दो अवस्थामा छन्। ड्राइभरहरूले मलाई के भन्ने थाहा छ, ऋषि धमलाजी हामी क्यान्सर पीडित भइसक्यौँ, हामीलाई टिबी लागिसक्यो, धुलाम्बे र हिलाम्बेले, कस्तो अवस्था छ। म यहाँलाई साक्षी राखेर भन्छु, सोसल मिडियामा काम गर्ने तपाईँहरू सामाजिक अभियन्ता हो तपाईँहरू भनेको, सोसल मिडिया तपाईँहरूको हातमा छ। आजबाट एउटा अभियान सुरु गरौँ ल, एउटा अभियान। पहिला यो सडकको खाल्टा खुल्टी पुर्याउँ, दुर्घटना रोकौँ, सडकमा भएका भ्रष्टाचार र अनियमितताको बारेमा व्यापक रूपमा बहस गरौँ त। निर्माण व्यवसायीहरूले, ठेकदारहरूले कति नेताहरूलाई पैसा दिएर, कर्मचारीलाई पैसा दिएर आज हाम्रो देशमा सेटिङमा के भइरहेछ तपाईँलाई थाहा छ? त्यो अभियान अगाडि बढाउँ। र आज म एउटा अभियान लिएर तपाईँहरू सामु आएको छु, हात जोडेर भन्न चाहन्छु। मसँग धेरै विषयवस्तु छ, अहिले म धेरै विषयवस्तु अहिले खोल्न चाहन्न, बोल्न चाहन्न। देशको अवस्था तपाईँलाई थाहा छ, कस्तो अवस्थामा छौँ हामी। बेरोजगारी समस्या विकराल छ, युवाहरूलाई हामीले रोजगारी दिन सकेका छैनौँ। म त भन्छु प्रदीप पौडेल स्वास्थ्य मन्त्री, तपाईँले अब बिमाको बारेमा जुन प्लान ल्याउनु भएको छ, म भन्छु देशभरिको जनतालाई निःशुल्क उपचार गर्नुहोस्। ल स्वास्थ्य मन्त्रीलाई मेरो आग्रह छ, सुझाव छ, यो अल्टिमेटम भनेर हुन्छ प्रदीप पौडेललाई, देशभरिको बिरामीलाई एउटा अभियान सुरु गरौँ ल, निःशुल्क उपचार गरौँ। स्वास्थ्य क्रान्ति त्यहाँबाट सुरु हुन्छ। अब मेरो त अनुरोध छ, आग्रह छ। शिक्षा मन्त्रीलाई भन्न चाहन्छु म, विद्या भट्टराईलाई, अब शिक्षालाई परिवर्तन गर्नुहोस् र देशभरि शिक्षामा जुन बर्मलुट छ नि, निःशुल्क पढाइदेऊ न बोर्डिङ स्कुलमा। आज एकजना पीडित यहाँ हुनुहुन्छ, तपाईँलाई थाहा छ कस्तो अवस्थामा हुनुहुन्छ, हेर्नुहोस्, दुवै मृगौला फेल भएको छ अर्को, ल विश्वराज बुढाथोकीको अहिले उपचार गर्ने पैसा नभएर परिवारलाई लिएर आज रिपोर्टर्स क्लबमा आउनु भएको छ। अघि मेरो एउटा परम मित्रले रिपोर्टर्स क्लबको अवस्थाको बारेमा, यहाँको हिलाम्बेको बारेमा, खाल्टाखुल्टीको बारेमा, ढल बगेको बारेमा समाचार बनाइरहनु भएको थियो। म देशभरिको समाचार बनाइरहेको छु, तर रिपोर्टर्स क्लबको अवस्था यस्तो छ,
नागढुङ्गा पुग्नुभयो तपाईँ, पोखरा पुग्नुभयो, बुटवल पुग्नुभयो,
यस्तो अवस्था छ। किन
तर अगाडि यस्तो अवस्था।
समस्या? मलाई धेरैले भन्छ, सुरेन्द्र केसीले त बारम्बार भन्नुभयो रिपोर्टर्स क्लबमा म किन आउने, एउटा बाटो त पिच गर्न सक्नुहुन्न। प्रश्नहरू उठेको छ, नउठेको होइन। यो देशको परिवर्तनलाई लडेको रिपोर्टर्स क्लब आज गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेश मान सिंह, मनमोहन अधिकारीले आएर यहाँ बोल्नुहुन्थ्यो, सुशील कोइरालाले
पत्रकार र नेताको मन्दिर हो यो।
यहाँ बोल्नुहुन्थ्यो। यहाँबाट धेरै पत्रकारहरू उत्पादन भयो, धेरै नेताहरू उत्पादन भयो। त्यही गगन थापालाई सोध्नुहुन्छ काङ्ग्रेसको महामन्त्रीलाई। म आज दाबीका साथ भन्छु, उहाँले रिपोर्टर्स क्लबमा बोल्दाखेरि उहाँको हाइट कहाँ पुगेको थियो? राजाको शासनको बेलामा राजाको शासनको विरुद्ध उहाँले बोल्नु भएको थियो। प्रचण्डलाई सोध्नुहोस्, अहिले केपी शर्मा ओली देशको प्रधानमन्त्री, राजाको शासन थियो, कर्फ्यू लागेको थियो। मैले वैशाख 8 गते बालकोटमा गएर केपी शर्मा ओलीलाई मेरो गाडीमा राखेर,
गाडी थिएन त्यति बेला केपी ओलीको।
उहाँ आफ्नो गाडीमा चढ्न सक्ने अवस्थै हुनुहुन्थेन, प्रेसको गाडीमा मेरो गाडीमा राखेर मैले रिपोर्टर्स क्लबमा ल्याएर बस गराएर उहाँलाई घर पुर्याएको मान्छे कहिले वैशाख 8 गते 11 गते लोकतन्त्र आयो, त्यस्तो अवस्थामा बहस गर्ने मान्छे म। तर आज यस्तो अवस्था छ देशमा। त्यसैले म यहाँहरू सबलाई साक्षी राखेर भन्न चाहन्छु, रिपोर्टर्स क्लबको बारेमा प्रचण्ड, शेरबहादुर देउवालाई शाही सरकारले त्यतिखेर शाही आयोग बनाएर थुन्दाखेरि बोल्ने कोही थिएन, रिपोर्टर्स क्लब म मात्र थिएँ, कसैको हिम्मतै हुन्थेन। रिपोर्टर्स क्लबमा धेरै नेता जन्मायो, धेरै उद्योगपति जन्मायो, धेरै ब्युरोक्रेसी जन्मायो। तर आज रिपोर्टर्स क्लबको हालत, रिपोर्टर्स क्लबको अवस्था, राज्यलाई के मतलब?
पत्रकार चाहिँ तपाईँ मात्रै
अहिलेको प्रधानमन्त्रीले, केपी शर्मा ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले माधव कुमार नेपाललाई राजाको शासनमा तपाईँलाई थाहा छ हलचोकमा लगाएको थियो। कसरी लगाएको थियो? मैले त्यहाँबाट सिधै ल्याएर यहाँ रिपोर्टर्स क्लबमा बहस गरेँ मान्छे। म धेरै कुरा गर्न चाहन्न, तर आज रिपोर्टर्स क्लबको अवस्था हेर्नुहोस् है,
चप्पल लाएर आउँछन् आज पत्रकारहरू, जुत्तामा हिलो लाग्छ होला।
यस्तो अवस्था छ रिपोर्टर्स क्लबको पीडा क्या। यो देशको लागि लडेको, सिस्टमको लागि लडेको, जनताको लागि लडेको भ्रष्टाचारको अभियान छ नि, भ्रष्टाचार विरुद्ध अभियान त रिपोर्टर्स क्लबले सुरु गरे। अरूले अहिले ठुलो कुरा गरे हुन्छ, कोही बहस गर्नै तयार थिएन। तर आज रिपोर्टर्स क्लबमा साथीले भन्नुभयो, त्यो देखाउनु भयो, मैले भनेको छु म एक हप्ताभित्र आफै बालुवा ल्याएर, गिट्टी ल्याएर, ढुङ्गा ल्याएर पुर्छु, म आफै पुर्छु, अब
आफै बेल्चा बोकेर आउनुहुन्छ तपाईँ।
आउँछु म। त्यसैले अहिले मेरो तपाईँहरूलाई पनि बोलाउँछु म। अहिले मेरो अनुरोध चाहिँ विश्वराज बुढाथोकीलाई हामी सबैले सहयोग गरौँ। उहाँको किडनी ट्रान्सप्लान्टको लागि अब विशेष रूपमा चाहिँ हामीलाई आर्थिक अभाव छ होइन, आर्थिक सहयोग चाहिएको छ। अब यहाँ चाहिँ सुन्नुहोस् है एउटा कुरो, उहाँको मृगौला ट्रान्सप्लान्ट त भयो यहाँ नेपालमा भयो, तर त्यो निको भएन, समस्या आयो, फेरि बिउत्यो। त्यसैले उहाँको उपचार गरेर भारत जानु पर्यो, नेपालमा असम्भव भयो मृगौला ट्रान्सप्लान्ट उहाँको। अब नेपालमा नसकेपछि भारतमा लिएर जानु पर्यो, भारतमा लिएर जानुको लागि पैसा छैन, पैसा छैन, आर्थिक अभाव छ। आर्थिक अभाव भइरहँदाखेरि यहाँहरू सबलाई म आग्रह गर्न चाहन्छु, अब हामीले एउटा अभियान सुरु गरौँ आजबाट। विश्वराज बुढाथोकीको मृगौला ट्रान्सप्लान्टको लागि भारतमा उपचार गर्नको लागि आर्थिक सहयोग चाहियो। अब सही हातहरूलाई म आग्रह गर्न चाहन्छु विश्वका नेपालीहरूलाई, तपाईँले दिलले सपोर्ट गर्नुहोस्। रिपोर्टर्स क्लबले एउटा अभियान सुरु गरेको छ, विश्वराज बुढाथोकीको जसरी पनि मृगौला हामी भारतमा ट्रान्सप्लान्ट गर्छौँ, हामीलाई पैसा चाहिएको छ, त्यसको लागि हामी काम गर्न तयार छौँ। रिपोर्टर्स क्लब नेपाल भनेको पीडितहरूको संस्था हो, असहाय गरिब दुखीको संस्था हो, आर्थिक अभाव भएको मान्छेहरूले पत्रकार सम्मेलन गर्ने संस्था हो।
प्रधानमन्त्रीलाई पनि आग्रह गर्नुहोस् तपाईँ।
म प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्री, म स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भन्न चाहन्छु, प्रदीप पौडेलजी विश्वराज बुढाथोकीको उपचार गराउनुहोस्, स्वास्थ्य मन्त्रालयबाट पैसा निकासी गर्नुहोस्, मेरो आग्रह छ।
प्रधानमन्त्रीले पनि मृगौला ट्रान्सप्लान्ट गर्नु।
हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, एकजना बचाउनुहोस्। उहाँको परिवारमा आज ठुलो समस्या छ, त्यसैले यसबारेमा डिटेल म केही भन्न चाहन्न। हामीले आर्थिक अभाव भएका गरिब निमुखा जनताहरूको लागि केही गर्नै पर्छ।
प्रधानमन्त्री त मृगौला प्रत्यारोपण गरेको प्रधानमन्त्रीलाई नै आग्रह गर्नु।
होइन, केपी शर्मा ओलीलाई मृगौला प्रत्यारोपणको बारेमा सबै कुरा थाहा छ, मलाई विश्वास छ विश्वराज बुढाथोकीको पनि अब हुन्छ, हामी उहाँलाई बचाउँछौँ र मृगौला ट्रान्सप्लान्ट गराएर छाड्छौँ। Thank you so much, नमस्कार, बाई। नमस्कार, नमस्कार, नमस्कार।
देखि निरन्तर रूपमा हामीलाई साथ दिइरहनुभएका सम्पूर्ण साथीहरूलाई हेलो हेलो हेलो। 6 दिनदेखि निरन्तर रूपमा सम्पूर्ण जो जो साथीहरू आउनुभएको छ सडकमा, सबैलाई धन्यवाद दिन चाहन्छौँ हामी। र उत्साहजनक रूपमा एउटा मिडियाको तर्फबाट, राज्यको चौथो अङ्गको तर्फबाट सञ्चारकर्मीको रूपमा यहाँहरूले पुर्याएको योगदान पनि साँच्चीकै धन्यवाद। हेलो, हामी आज अलि म एउटा छुट्टै प्याटर्नबाट बोल्छु भन्ने सोचिरहेको थिएँ। समयको पाबन्दी, निरन्तर रूपमा यहाँ रिपोर्टर्स क्लबमा पनि समय धेरै छैन भन्ने सोचाइ आएको हुनाले, यहाँबाट आग्रह आएको हुनाले समग्रमा हामी भोलिको विषयवस्तुमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। भोलि शनिबार बिहान अथवा दिउँसो भनौँ 12 बजे एउटा सशक्त आन्दोलनको घोषणा हुँदैछ। Nepalese revolution the last chapter, Nepali क्रान्ति अन्तिम अध्याय, जसको अन्तिम अध्यायको पहिलो संस्करण आज शनिबारबाट सुरुवात भएको आन्दोलन आज 6 दिनसम्म पुगिरहँदा हिजोसम्म हाम्रा साथीहरू विभिन्न नागरिकहरू माइती घरमा स्वतःस्फूर्त रूपमा आइरहनु भएको थियो। अब एकपटक भोलि शनिबार 12 बजे तपाईँहरू नागरिकहरूले आफ्नो तर्फबाट जसरी जहाँ जे गर्न सक्नुहुन्छ त्यसरी आइदिन अनुरोध गर्न चाहन्छु। हामीले यहाँ कसैको आन्दोलन, कसैको नेतृत्व, कसैको यसको फलानुको नेतृत्व, यसको नेतृत्व भन्दा हामी भनिरहेका छैनौँ। हामी समग्रमा सबै नागरिकको नेतृत्व हो। जो जो नागरिक यहाँ आउनुहुन्छ उहाँको नेतृत्व हो, उहाँको आन्दोलन हो भनेर हामीले यहाँ तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। यहाँ समस्या व्यक्त गर्न खोज्यौँ भने समस्या व्यक्त गर्दा गर्दा 2-4 दिन लाग्न सक्छ। यो समस्या व्यक्त गर्ने टक सो चलायो भने सायद रबि_लामिछानेलाई पनि जित्न सकिएला। तर अब हामीलाई चाहिएको समस्या होइन, समाधान हो। अब हामीलाई चाहिएको आश्वासन होइन, व्यवहार हो र नतिजा हो। राम्रै गर्लान् भनेर मेरा जिजु हजुरबा पनि मरिदिएका हुने देशको लागि, तर राम्रो भइदिएन। राम्रै गर्लान् भनेर मेरा हजुरबा पनि मरिदिएका हुने देशको लागि, तर राम्रै भएन। अनि फेरि राम्रै गर्लान् भनेर उक्साएर फेरि मेरो बाउलाई पनि मारेका हुन्। मैले बिम्ब प्रयोग गरिरहेको छु, मेरो बाउ र हजुरबाको कुरा गरेको छु, मेरो बिम्ब प्रयोग गरिरहेको छु। मेरो बुवा पनि यही देशकै निमित्त केही हुन्छ कि भनेर मरे। आज मलाई पनि यो देशको निमित्त मर्नको लागि उद्धत बनाइएको छ, सडकमा आउनको निमित्त उद्धत बनाइएको छ। के भर भोलि मेरो छोरा पनि यसै गरी देशकै निमित्त मर्न हिँड्ने हो कि? तर अब म त्यो हुन दिँदैन, किनकि अब मर्दै गर्दा अबको पुस्तालाई देशको निमित्त सोच्ने दिनै नआओस्। ऊ केवल आफ्नो व्यापार, परिवार र जीवनको उन्नतिको बारेमा मात्र ध्यान दियोस्। यतातर्फ सचेत भएर हामी अबको आन्दोलनको तयारी गरिरहेका छौँ। तर यदि साँच्चीकै देशलाई यस्तै छोड्ने हो भने, हामी चुपचाप लागेर बस्ने हो भने, यस्तै गरी उसलाई पनि त्यो जो मेरो आउनेवाला पुस्ता छ उसलाई पनि उक्साउने छन् कि त आइजा, त पनि देशको निमित्त मर। हो, आज म यहीँबाट मेरो छोरालाई अरू कसैले नउक्साओस् भन्नको निमित्त नै यो विद्रोह र क्रान्तिको मैदानमा होमिएको छु। एउटा विशाल लक्ष्य र एउटा विशाल जुनुन बोकेर एबाट अमेरिका, अस्ट्रेलिया, अरब र एमाले भनेर सिकाउनेलाई अब एबाट एग्रिकल्चर भनेर सिकाउन आवश्यक छ। कबाट क्यानाडा, कतार, कुवेत र काङ्ग्रेस लगायत कामरेड भनेर सिकाउनेहरूलाई अब कबाट कृषि भनेर सिकाउन आवश्यक छ। मबाट मलेसिया, माल्टा, माओवादी भनेर पढाउनेहरूलाई मबाट माटो भनेर पढाउन आवश्यक छ। कृषि प्रधान देशमा प्रधानको अर्थ सिकाउनु छ। प्रधान भने के हो त्यसको अर्थ सिकाउनु छ। जलस्रोतको धनी देशमा धनीको अर्थ सिकाउन भन्नु छ। देशको कृषि 83% आयातबाट धानी रहँदा कृषि प्रधान होइन, कृषि गरिब देश किन बन्यो? एक बोतल पानीलाई 30 रुपियाँ किन किनेर किन किन्न मान्छे खान बाध्य छन्? र आम नागरिकहरू जलस्रोतको धनी देश भनिरहँदा आज तपाईँ जस्ता नागरिकहरू, तपाईँ जस्ता जो काठमाडौँमा बस्नुहुन्छ, घर भाडा घरबेटीसँग तपाईँ घर भाडा कुनै कोठा खोज्न जानुभयो भने यो घरमा कति दिन पानी आउँछ भनेर सोध्नुभयो भने घरबेटीले 3 दिन अथवा 2 दिन भयो भने वाह यो घर त क्या राम्रो रहेछ भनेर त्यो मान्छेले कोठा बुक गरेर आउनु बाध्य छ। अनि भन्नुहोस् यो देश कसरी जलस्रोतको धनी देश भयो? अब हामीले प्रधानलाई विहीन, धनीलाई गरिब बनाउनेहरू जो जो छन् सबको एक एक हिसाब निकाल्नु पर्नेछ। ती सबै बिगारेर भत्काउने जुन 3 नेता छन्, यी 3 नेतालाई 3 करोड नागरिकलाई, ती नेताले जसले 3 करोड नागरिकलाई अँध्यारोमा बस्न बाध्य बनाएका छन् तिनीहरूलाई हिसाब खोज्नु छ। र अन्त्यमा सरी कसको हो यो? र म धेरै धेरै भन्दा नि एकछिन समय लिन्छु, किनभने हाम्रो एउटा एजेन्डामा प्रवेश गरेकै छैनौँ। आफूसँग कुनै आकर्षक मुद्दा नभए पश्चात बीपीले, काङ्ग्रेसले बीपी बेचेर खाएको थियो, एमाले मदन भण्डारी बेचेर खाएको थियो, माओवादीले कार्ल मार्क्स बेचेर खायो, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायत एबिसिडीहरूले मधेसका मुद्दा बेचेर खाए। अहिलेका नयाँहरूले पनि नागरिकका विद्रोह र नयाँ पुस्ताका नाम बेचेर खाइरहेका छन्। अब बेचेर खान केवल एक चिज मात्र बाँकी छ, त्यो हो नेपाल आमा हो। यदि क्रान्तिका भावनालाई रगत रगतमा घुलाउन सकिएन भने यो पनि कप्लक्क खाइदिनेछन् अनि शासकका लगाममा जन्जिरले बाँधिएर बस्नु बाहेक अरू केही विकल्प रहँदैन। तसर्थ त्योभन्दा अगावै विद्रोहको आगोको ज्वाला दन्काउने या चुपचाप सहेरै बस्ने तपाईँ हाम्रो हातमा छ। भोलि टाउकोमा हात राखेर रुने दिन कसैलाई पनि नहोस्। आज म कसैलाई गाली गर्न आएको छैन, आज म कसैलाई गाली पनि गर्दिनँ। म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तरार्धमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्। अब हामीलाई सत्ता छोडिदिनुहोस्, हामी आइसकेका छौँ। तपाईँहरूले आजसम्म देशलाई लुट्नुसम्म लुट्नुभयो, अब नातिहरू जान्ने बुझ्ने भइसकेका छन्, अब लुट्न दिँदै दिन्नौ। हामी हरेक रूपमा सक्षम भएर आएका छौँ।
हामी तपाईँहरूका नाति हौ, नातिहरूलाई आशीर्वाद दिने हो। हामीलाई बन्दुकको नालबाट निस्केको तातो गोलीले छाती छेडेर गर्ल्याम गुर्लुम सडकमा रगतका छिटाहरू बाटोभरि पोकिएर रगतको खोलीले कालो पत्रो बाटोलाई रातो पत्रोमा परिणत गर्ने काममा उद्धत नहुनुहोला। त्यसको लागि बरु आउनुहोस्, आऊ नाति हो, तिमीहरू सत्ता चलाऊ भनेर त्यसको बागडोर हामीलाई सहज ढङ्गले हस्तान्तरण गर्नुहोला। हामी द्वन्द्व चाहँदैनौँ, हामी लडाइँ चाहँदैनौँ, हामी युद्ध चाहँदैनौँ। कसैले भनिरहेका छन् नेपाललाई बङ्गलादेश जस्तै अशान्त बनाउनुपर्छ भनिरहेका छन्, कसैले नेपाललाई पनि बङ्गलादेश जस्तै अशान्त बनाउन खोजिरहेका छन् यी तत्त्वहरूले। ठिक छ, हामी बङ्गलादेश जस्तो बनाउँदैनौँ, त्यसो भए हामीलाई त्यो सात सत्ताको चाबी सुम्पिदिनुहोस्। यो देशमा हामी बङ्गलादेश जस्तो पनि बनाउँदैनौँ, युद्ध पनि गर्दैनौँ, लडाइँ पनि गर्दैनौँ। तपाईँहरूले नै हो सिकाएको हामीलाई, निरङ्कुशका घाँटी रेटिनुपर्छ, विदेशी एजेन्टका दलाललाई छाती छेडिने गरी गोली छिराउनुपर्छ, निरङ्कुशताका विरुद्ध हतियार समेत उठाउन सक्नुपर्छ भनेर तपाईँहरूले नै सिकाएको हो। दलाल पुँजीवादी निरङ्कुश र जनताको माझमा अलोकप्रिय सरकारलाई बमले उडाउन अनि तपाईँहरूले नै सिकाउनु भएको हो। क्रान्तिको मैदानमा सत्तालाई, क्रान्तिको दौरानमा सत्तालाई लुट्न प्रहरी चौकी र ब्यारेकमा सुतिरहेका ती बिचरा राज्यले दिएको निर्देशन मान्ने ती थुप्रै आमाका सन्तानहरू जो आर्मी र प्रहरी थिए तिनीहरूलाई बमले हानेर साङ्केतिक रूपमा सिंहदरबार र बालुवाटार ध्वस्त बनाउन हामी तपाईँहरूबाट प्रेरित छौँ। त्यत्रो 17,000 मान्छे मार्दा पनि टसमस नभएको तपाईँहरू, 14-14 वर्षसम्म जेल बस्दा पनि नडराएको तपाईँहरू, जिब्रोमा चस्स करेन्ट घोच्दा पनि नडराएको तपाईँहरू, किडनी फेल भइसकेर आज हो कि भोलि भइसक्दा पनि त उस्तै जोस जागर सहित काम गर्नुपर्छ भन्ने तपाईँहरू, अनि जाबो एक दुई गोली या दुई चारजनाको ज्यान गइहालेछ भने, यो सामान्य घाउचोट लागिहालेछ भने हामी टसमस हौला त? हामी टसमस हुने प्रक्रियामा छैनौँ। त्यसैले अझै समय छ, अझै समय छ, हामीले उद्घोष गरिसकेका छौँ। भोलि दिउँसो 12 बजेसम्मको समय छ। सत्ताको बागडोर हाम्रो हातमा छोडेर जानुस्। सहजै र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घरमा आनन्दको जीवन बिताएर बस्नुहोला। भोलि के थाहा, तपाईँ सहजै तरिकाले जान सक्ने वातावरण या स्थिति नआउन सक्ला। हामीले चाहेर पनि तपाईँहरूलाई माफी दिन सक्ने अवस्था नै नआउन सक्ला। अत्यन्त क्रूर र अपत्यानुलो तरिकाले तपाईँहरूको अन्त्य हुन सक्छ। त्योभन्दा बरु अहिले नै तपाईँहरूको निम्ति यो सुवर्ण अवसर हो। यो अवसरको भरपुर फाइदा उठाउनुहोस्। फोकटमा तपाईँहरूको दुःखद अन्त्यको निमित्त अन्त्यको दिन आओस् भन्ने हाम्रो कति पनि चाहना छैन। अन्त्य हामी आग्रह गर्न चाहन्छौँ यहीबाट बालेनजी आउनुहोस्। तपाईँ एक काठमाडौँ महानगरको नेतृत्व मात्र होइन, सत्ताको बागडोर सम्हाल्नुको निमित्त आउनुहोस्। सन्दुक रुइतजी आउनुहोस्, जसले तिलगङ्गा अस्पतालको मात्र होइन देशको नेतृत्व लिन तयार हुनुपर्छ। र हामी सबै व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छौँ, जसले जुन जुन सेक्टरमा आफ्नो नेतृत्व चलाइरहनु भएको छ, सम्हालिरहनु भएको छ, अब तपाईँले आफ्नो सेक्टरमा मात्र नेतृत्व सम्हाल्ने होइन, यो देशको बागडोर सम्हाल्न आउनुहोस्। हामी युवाहरू तयार छौँ। यस्तै र अन्तिममा म भन्न चाहन्छु, म धेरै समय लिन तपाईँहरूको।
भयो भन्दाखेरिमा चाहिँ वाचन नगरौँ यार साथी, यो कसम यार।
अब हामी
दिक्क बनाउँदाखेरिमा त बोल्नु भयो त होइन,
एसियाको जुन एउटा मोडालिटीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र अस्ति भर्खरै हिजो मात्र पाकिस्तानमा पनि एक किसिमको विद्रोह सुरु भइरहेको छ। त्यो विद्रोहको अन्तिम तयारीमा छौँ हामी। सम्पूर्ण साथीहरूलाई भोलि 12 बजे माइती घरमा आफ्नो आफ्नो ठाउँबाट जसले जे जे माध्यमबाट सक्नुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शिक्षक, विद्यार्थी, कर्मचारी, नेपाल प्रहरीका हरेक निकायका व्यक्तिहरू जो जो यो देशप्रति मायाको लागि बस्नुभएको छ, देशप्रति देशभक्तिको भावना लिएर बस्नुभएको छ, सबै साथीहरूलाई, सबै नेपाली नागरिकहरूलाई देश बचाउनुपर्छ भन्ने भावनासहित पक्कै पनि शनिबार भोलि 12 बजे माइतीघर आन्दोलनमा सहभागीको लागि अनुरोध गर्न चाहन्छु।
भयो भन्दा पत्रकारले भयो यार, नबोल भन्दाखेरिमा बोल्ने खालको कुराहरू यार।
हस्त धन्यवाद। यति भन्दै मेरो आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। अब लास्ट वक्ता हुनुहुन्छ, अन्तिम वक्ता हेमराज थापा युवा नेताज्यूलाई आफ्नो भोलिको कार्यक्रमको विषयमा जानकारी गराउन हुन हार्दिक अनुरोध गर्दछु।
म होइन भाइ नेता, नबोल यार पनि यार। अब बोल्ने कि नबोल्ने कन्फ्युजन नै भयो है। अब यसो हुन्छ क्या, तपाईँहरू सबैजना युवा हुनुहुन्छ, यतापट्टि पनि युवा छन्, अनि अलि यतापट्टिको म्यानेजमेन्ट पनि मिल्दैन, यतापट्टिको पनि त्यति मिल्दैन।
भिरकुट मण्डपभित्र।
ठिकै छ, तपाईँ पनि परिवर्तनका लागि हो, हामी पनि परिवर्तनका लागि हो।
तपाईँहरू देख्ने बित्तिकै हाम्रो साथीमा फेरि जाँगर आइहाल्छ क्या, ऊर्जा आइहाल्छ। मैले भन्यो भने भोलि बिहानै बङ्गलादेश जस्तो भइहाल्छ कि भन्ने लागिहाल्छ फेरि। खैर अब यो सिक्दै जाने प्रक्रिया हो। तपाईँहरूसँग हामी नियमित नजिक छौँ, सहकार्यमा छौँ।